आजको राशिफल मेष राशिदेखि मीनसम्मका राशिहरूमध्ये आजका लागि भाग्यशाली राशि कुन रहेको छ, आजका लागि सबैभन्दा विशेष सफलतादायक राशिहरू कुन कुन हुन सक्छन्, आउनुहोस् सम्पूर्ण राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सर्वप्रथम पञ्चाङ्गबाट राशिफलको जानकारी शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 16 गते रहेको छ। तदनुसार 2026 जुनको 30 तारिक रहेको छ। त्यसैगरी शक सम्वत 1948 रहेको छ भने नेपाल सम्वत 1146 रहेको छ र रौद्र नाम गरेको संवत्सर र उत्तरायण हुनुहुन्छ भगवान सूर्यनारायण भने ऋतुमा ग्रीष्म ऋतु रहेको छ। तिथिमा आषाढ कृष्ण प्रतिपदा तिथि रहनेछ। त्यसैगरी नक्षत्रमा पूर्वषाढा नक्षत्र दिन रात रहनेछ भने त्यसपछि बल्ल पूर्वषाढा नक्षत्र परिपूर्ण हुनेछ। त्यसैगरी योगमा ब्रह्मयोग रहेको छ। त्यसैगरी करणमा कौलव करण रहनेछ भने आज चन्द्रमा धनुराशिमा रहनुभएको छ। आनन्दादि योग विचार गर्दा मित्र नामक योग परेको छ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त 19:02 हुनेछ। दिनमान 13 घण्टा 49 मिनटको रहनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई गराउँदै आउनुहोस् अब राशिफल वाचन तर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट नवम भावस्थित चन्द्रमाले भाग्यबल बढाउनेछ। त्यसैगरी शिक्षा, उच्च अध्ययन, विदेश यात्रा तथा धार्मिक कार्यमा सफलता मिल्नेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास र आत्मीयता बढेर जानेछ। स्वास्थ्यमा उत्साह र स्फूर्ति कायम रहनेछ। व्यवसाय, सरकारी जागिर तथा नयाँ नयाँ योजनामा उन्नतिको अवसर समेत प्राप्ति हुने समय रहेको छ भने आर्थिक लाभ तथा सामाजिक सम्मान बढ्ने सम्भावना बलियो बनेको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजका लागि श्री हनुमानजीको पूजा गरी ओम क्राम क्रीम क्रोम सह भौमाय नमः भन्ने मन्त्रको जाप गर्नु अथवा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। अष्टम भाव स्थित चन्द्रमाले स्वास्थ्य, आर्थिक कारोबार तथा लगानीमा सावधानी अपनाउनु पर्ने संकेत देखाएको छ। विद्यार्थीहरूले अध्ययनमा बढी एकाग्रता दिनुपर्नेछ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यता र समझदारीको आवश्यकता रहनेछ। सेयर बजार तथा जोखिमयुक्त लगानीमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। आध्यात्मिक साधनाबाट मानसिक शान्ति प्राप्ति हुने समय रहेको छ भने शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि महालक्ष्मीको पूजा गरेर श्री सूक्तको पाठ गर्नु अथवा ओम ह्रीं लक्ष्मी नमः भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। सप्तम भाव स्थित चन्द्रमाले प्रेम, दाम्पत्य जीवन तथा साझेदारी व्यवसायमा सफलता दिलाउनेछ। त्यसैगरी शिक्षा र प्रतियोगितात्मक क्षेत्रमा राम्रो उपलब्धि प्राप्ति हुने समय रहेको छ भने स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी व्यापारिक साझेदारीबाट लाभ मिल्नेछ। सामाजिक सम्बन्ध सुदृढ हुनेछ र आर्थिक अवस्था सुधार भएर जानेछ। तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजका लागि भगवान विष्णुको पूजन गरेर ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गर्नु अति नै लाभदायी हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। षष्ठम भावस्थित चन्द्रमाले प्रतिस्पर्धा, सेवा, जागिर तथा परीक्षामा सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु उचित हुनेछ भने सरकारी जागिर तथा प्रशासनिक क्षेत्रमा शुभ समाचार प्राप्ति हुने समय रहेको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवको पूजन गरेर ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा सफलता दिलाउनेछ। विद्यार्थीहरूलाई अध्ययनमा राम्रो उपलब्धि प्राप्ति हुने समय रहेको छ। वैवाहिक जीवनमा खुसी र आत्मीयता बढेर जानेछ। सेयर बजार र व्यवसाय तथा लगानीबाट लाभ प्राप्ति हुने सम्भावना प्रबल रहेको छ। सन्तान पक्षबाट शुभ समाचार मिल्न सक्छ। तपाईँका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्य नारायणको पूजन गरेर सूर्यलाई अर्घ दिएर आदित्य हृदय स्तोत्रको पाठ गर्नु अति नै लाभदायी हुन्छ। यो आएन भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर पनि आजको दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ।
चतुर्थ भाव स्थित चन्द्रमाले घर परिवार, घर जग्गा, सवारी साधन तथा पारिवारिक सुखमा वृद्धि गराउने योग रहेको छ। अध्ययनमा मन लाग्नेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा मधुरता कायम रहनेछ। त्यसैगरी कलह चतुर्थे कलहागम भन्ने फल पनि आउन सक्छ। त्यसकारण झै झगडा र कलहबाट भने बच्नु तपाईका लागि राम्रो रहनेछ। स्थायी सम्पत्ति सम्बन्धी कार्यमा सफलता दिलाउने समय रहेको छ भने पारिवारिक सहयोगबाट समेत आर्थिक उन्नतिको योग राम्रो बनेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजका लागि भगवान गणेशको पूजन गरेर ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। तृतीय भाव स्थित चन्द्रमाले साहस, पराक्रम, सञ्चार तथा नयाँ योजनामा सफलता दिलाउनेछ। शिक्षा, लेखन तथा सञ्चार क्षेत्रमा राम्रो उपलब्धि प्राप्ति हुने योग रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। व्यापार विस्तार तथा छोटो यात्राबाट समेत लाभ प्राप्ति हुने समय रहेको छ। त्यसैगरी आर्थिक अवस्थामा क्रमशः सुदृढ बन्ने योग रहेको छ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने उपाय विचार गर्दा महालक्ष्मी माताको आराधना र उपासना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। द्वितीय भाव स्थित चन्द्रमाले धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। शिक्षा तथा ज्ञानार्जनमा सफलता मिल्नेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। व्यापार, आर्थिक कारोबार तथा धन सञ्चयमा लाभ हुनेछ। परिवारबाट सहयोग प्राप्ति हुने समय रहेको छ भने शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसैगरी आजका लागि विशेष उपाय अपनाउँदा श्री कार्तिकेय भगवानको पूजन गर्नु, त्यसैगरी हनुमानजीको पूजन गर्नु अति नै लाभदायी हुनेछ र हनुमान चालिसा आदि पाठ गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि राम्रो सफलता हजुरलाई प्राप्ति हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, नेतृत्व क्षमता तथा निर्णय शक्ति बढ्नेछ। शिक्षा, प्रेम र वैवाहिक जीवन तथा सामाजिक क्षेत्रमा सकारात्मक उपलब्धि प्राप्ति हुने समय रहेको छ। स्वास्थ्यमा स्फूर्ति कायम रहनेछ। व्यवसाय, सरकारी सेवा तथा सामाजिक क्षेत्रमा सम्मान बढेर जानेछ। आर्थिक लाभका नयाँ अवसरहरू प्राप्ति हुने सम्भावना रहेको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान विष्णुको र बृहस्पति देवताको पूजन गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ हुनेछ। ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु हितकारी हुनेछ भन्ने कुराको जानकारी गराउँदै मकर राशितर्फ प्रवेश गरौँ। द्वादश भाव स्थित चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा आध्यात्मिक कार्यमा सफलता मिल्ने सम्भावना प्रबल बनाएको छ। प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। ध्यान, जप र तथा धार्मिक कार्यमा मन शान्त हुन सक्छ, त्यसकारण मनलाई त्यतातिर लगाउनु बुद्धिमानी हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन शनिदेवको पूजन गरेर होम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अत्यन्त राम्रो सफलता हजुरलाई मिल्नेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। एकादश भाव स्थित चन्द्रमाले आम्दानी तथा इच्छा पूर्ति गराउने सम्भावना प्रबल बनेको छ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा सफलता प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण रहनेछ। व्यवसाय, व्यापार, सेयर बजार तथा नयाँ लगानीबाट लाभ प्राप्ति हुने सम्भावना प्रबल बनेको छ। मित्रहरूको सहयोग मिल्नेछ। शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर, शुभ दिशा पश्चिम र उपायमा शनिदेवको आराधना र उपासना सहित काल भैरव भगवानको दर्शन गर्नाले कार्यमा सफलता मिल्नेछ अथवा काल भैरव भगवानको स्मरण गर्नाले पनि राम्रो हुनेछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। दशम भाव स्थित चन्द्रमाले पेसा, व्यवसाय, सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा सफलता दिलाउनेछ। करियरमा उन्नति, पदोन्नति तथा नयाँ जिम्मेवारी प्राप्ति हुने समय रहेको छ। शिक्षा तथा रोजगारका क्षेत्रमा पनि शुभ सङ्केत देखिन्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। आर्थिक उन्नति तथा व्यवसाय विस्तारको बलियो योग रहेको छ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान श्री नारायणको पूजन गर्नु अथवा विष्णु सहस्रको पाठ गर्नु आजका लागि अत्यन्त लाभदायी हुन्छ। यो विष्णु सहस्रको पाठ हजुरलाई आउँदैन भने ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गर्नाले पनि परिपूर्ण फल मिल्नेछ भन्ने कुराको जानकारी हजुरहरूलाई प्रदान गर्दै मेषदेखि मीनसम्मका 12 राशिहरूले के कस्तो आजका लागि जानकारीहरू हजुरलाई दिएका छन्, यी सम्पूर्ण जानकारीहरू मैले हजुरहरू समक्ष ग्रह गोचरीय आधारमा विश्लेषण गरेर व्याख्या गरेर जानकारी दिइसकेको छु। र पनि अब हजुरहरूलाई विशेष गरी राशिफलको जे जस्तो कुराहरू वर्णन गरे तापनि, राशिहरूले जे जस्तो कुराहरू बताए तापनि यहाँको जीवन, यहाँको दिन आजको अत्यन्त सुखद र शुभ रहोस्। आजको लागि सबैभन्दा राम्रो समय कुन कुन समय रहनेछ र त्यसैगरी बेलुकाको लागि पनि कुन कुन समय रहेको छ, यो सम्पूर्ण कुराहरू जानकारी लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् अब बार बेला अन्तर्गत हामी प्रवेश गरौँ। सर्वप्रथम 5:12 देखि 6:56 रोग समय, 6:56 देखि 8:39 उद्वेग समय रहनेछ भने 8:39 देखि 10:23 चर समय रहनेछ। त्यसैगरी 10:23 देखि 12:07 लाभ समय रहनेछ भने 12:07 देखि 13:50 भने अमृत समय रहनेछ। 13:50 देखि 15:34 काल समय अर्थात् नराम्रो समय रहनेछ भने 15:34 देखि 17:18 भने शुभ समय नै रहनेछ। 17:18 देखि 19:01 रोग समय रहनेछ भने यो दिनमानको विशेष जानकारी रह्यो। अब जाउँ रात्रिको बार बेलातर्फ। 19:01 देखि 20:18 काल समय अर्थात् नराम्रो समय रहनेछ। त्यसैगरी 20:18 देखि 21:34 लाभ समय, 21:34 देखि 22:50 उद्वेग समय रहनेछ भने 22:50 देखि 12:07 शुभ समय रहनेछ भने 12:07 देखि 1:23 अमृत समय रहनेछ। 1:23 देखि 2:40 चर समय रहनेछ भने 2:40 देखि 3:56 रोग समय, 3:56 देखि 5:13 पनि काल समय अर्थात् अशुभ समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै यहाँको पनि चिना कुण्डलीहरू, ग्रहदशाहरू के कस्ता चलिरहेका छन् भन्ने कुराको जानकारी लिन चाहनुहुन्छ भने हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रलाई सम्झिन सक्नुहुनेछ। त्यसका लागि वाट्सएप नम्बर हामीले यहाँ स्क्रिनमा राखिदिएका छौँ। वाट्सएपमा फोनभन्दा पनि एसएमएस गरेर हामीसँग जोडिनु भयो भने अत्यन्त लाभ हुनेछ। तसर्थ फोन गर्नुभन्दा पनि हजुरले एसएमएस गर्नलाई अनुरोध गर्दछु। त्यसैगरी एसएमएस गरिसके पश्चात त्यहाँ जानकारी आउनेछ र जानकारी आइसके पश्चात हजुरहरूले के विषयमा चाहिँ सोध्न लाग्नु भएको छ, सायद मुहुर्तको विषयमा छ कि अथवा बच्चा बच्चीको चिना कुण्डली देखाउन चाहिरहनु भएको छ कि अथवा आफ्नो विषयमा सोध्दै हुनुहुन्छ कि अथवा वैवाहिक जीवन अथवा प्रेम जीवनसँग सम्बन्धित के कुरामा सोध्दै हुनुहुन्छ, त्यो अनुसारको पेमेन्ट हजुरले गर्नुपर्ने हुन्छ। जस्तो कुण्डली म्याचिङको लागि छुट्टै छ, जन्म कुण्डली विश्लेषणको लागि छुट्टै छ, बच्चाहरूको चिना विश्लेषण गराउनका लागि छुट्टै छ। यसरी प्राइजहरू पनि हामीले के को लागि कति लाग्छ भन्ने कुराले राखिदिएका छौँ। तसर्थ त्यो पेमेन्ट भए पश्चात र हजुरको समय बुक भए पश्चात हामी चिना कुण्डली विश्लेषण प्रत्यक्ष रूपमा हजुरसँग जोडिएर गर्नेछौँ भन्ने वाचाका साथ आजको दिन शुभ रहोस्। बिदा हुन्छु। हस्त नमस्कार। नारायण, राधे राधे।